पालिका उपचुनावको प्रचारका लागि आज अन्तिम दिन, रातिदेखि मौन अवधि सुरु हुने। मौन अवधिको उल्लङ्घन गर्ने जोसुकैलाई कारवाही गर्ने निर्वाचन आयोगको चेतावनी।
नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था। भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्या।
आगो ताप्दा र विद्युतीय उपकरण प्रयोग गर्दा सावधानी नअपनाएमा ज्यानै जाने जोखिम। खानपान र पहिरनलाई ध्यान दिएमा चिसोबाट बच्न सकिने डाक्टरहरूको भनाई।
पहिरनलाई मात्रै ध्यान दियौँ, खानपानलाई ध्यान दियौँ भनेपछि यो चिसोबाट जोगिन सकिन्छ।
दक्षिण कोरियामा एक शताब्दीपछिकै बाक्लो हिमपात, 3 जनाको ज्यान गयो। सडक र हवाई उडान प्रभावित। हिउँ पन्छाउन 11,000 जना कर्मचारी र 20,000वटा उपकरण परिचालन।
र एनपीएल खेल्न न्युजिल्यान्डका मार्टिन गप्टिल नेपाल आइपुगे। दक्षिण अफ्रिकासँगको पहिलो टेस्टको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अल आउट।
खबरको सिलसिला। आउँदो आइतबार हुने पालिका उपचुनावको लागि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुँदैछ। मतदानको समयभन्दा 48 घण्टा अघि मौन अवधि सुरु हुने भएकोले भोलिदेखि दल र उम्मेद्वारले चुनावी प्रचार गर्न पाउँदैनन्। अब राजनीतिक दल र उम्मेद्वारलाई प्रचार प्रसारको लागि आजको मात्रै दिन बाँकी रहेको हो। नगरपालिका र गाउँपालिकाको मेयर र उपमेयर, अध्यक्ष र उपाध्यक्ष तथा वडा अध्यक्ष गरी 41 पदको लागि 376 जनाले उम्मेदवारी दिएका छन्। 20वटा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार समेत 376 जनाको उम्मेदवारी कायम भएको निर्वाचन आयोगले जनाएको छ। चुनाव हुने सबै ठाउँमा उत्साह भए पनि सबैभन्दा धेरै चर्चा काठमाडौँको किर्तिपुरमा छ। नगरपालिकाको मेयरको लागि किर्तिपुरमा मात्रै उपचुनाव हुने भएकोले दल र उम्मेद्वारको ध्यान पनि यही बढी केन्द्रित भएको छ। मेयर पदको लागि 20 जनाले उम्मेदवारी दिएका छन्। काङ्ग्रेसले कृष्णमान डङ्गोल, एमाले डाक्टर सुरेन्द्र मानन्धर र माओवादीले प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ। राप्रपाले ध्रुव महर्जनलाई उम्मेद्वार बनाएको छ। स्वतन्त्रबाट 11 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने किर्तिपुरमा उम्मेदवारी दिएको छैन। उपचुनावको नतिजाले आउँदो चुनावसम्मलाई प्रभाव पार्न भएकोले दल र उम्मेद्वारले यसलाई प्रतिष्ठा र महत्त्वको विषय बनाएका छन्। किर्तिपुरमा आज काङ्ग्रेस, एमाले र माओवादीले शक्ति प्रदर्शनसहित आमसभा गरेका छन्। यसैबीच निर्वाचन आयोगले मौन अवधिको उल्लङ्घन गर्ने जोसुकैलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले हरेकका गतिविधिलाई सूक्ष्म ढङ्गले हेरिरहेको भन्दै मौन अवधिको पालना गर्न आग्रह गरेको हो। यस्तै उपचुनाव हुने पालिकामा अनधिकृत एवं शङ्कास्पद व्यक्तिको प्रवेश र तिनका गतिविधिमा उच्च निगरानी राख्ने, सूक्ष्म ढङ्गले अनुगमन गर्ने र चुनावको स्वच्छता, निष्पक्षता, स्वतन्त्रता र विश्वसनीयतामा आँच आउने कुनै कार्य वा अवाञ्छित गतिविधि भएमा तत्कालै कारबाही गर्न पनि गृह मन्त्रालय मार्फत प्रहरीलाई निर्देशन दिइएको निर्वाचन आयोगले जनाएको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा चीन प्रस्थान गर्नुभएको छ। चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा चीनको औपचारिक भ्रमणका लागि उहाँ आज दिउँसो त्यसतर्फ प्रस्थान गर्नुभएको हो। डाक्टर राणा नेपालको परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि पहिलो पटक चीन भ्रमणमा जानुभएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्रालयका कायम मुकायम सचिव अमृत बहादुर राई र मन्त्रालयका अधिकारीहरूले विदाई गर्नुभएको थियो। विमानस्थलमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै राणाले बीआरआई बारे अनुदानमा सम्झौता हुने बताउनु भएको छ। बीआरआई बारे काङ्ग्रेस एमाले बीच मत भिन्नता नभए पनि सञ्चार माध्यमले भ्रम सिर्जना गरेको राणाले टिप्पणी गर्नुभएको छ। चीन भ्रमणका क्रममा मन्त्री डाक्टर राणाले चिनिया विदेश मन्त्री यीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यो भेटवार्ता भोलि चीनको सिचुवान प्रान्तमा रहेको छेन्दु सहरमा हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनको औपचारिक भ्रमणका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको तयारी स्वरूप उहाँ आज चीन जानुभएको हो। प्रधानमन्त्री ओली आउँदो सोमबार चीन भ्रमणमा जाँदै हुनुहुन्छ।
रामेछापको गेलुका उज्जवल कार्की उच्च शिक्षाको लागि बेलायत पुग्दा मनमा कुनै उमङ्ग थिएन। बेलायत जाने भनेपछि घर परिवार र साथीभाइबाट बधाई पाएको, तर बेलायत पुगेपछि भने अवस्था बुझ्दा आङ नै सिरिङ्ग भएको उहाँले गुनासो गर्नुभएको छ। आफन्तको सहयोगमा वुल्भरह्याम्पटन WV3मा एउटा घरमा कोठा फेला पारेका कार्कीलाई बस्नकै लागि त कुनै समस्या भोग्नु परेन, तर उहाँलाई अब कलेजको पढाइ र खर्चको व्यवस्थापनको लागि काम कता खोज्ने भन्ने चिन्ताले सताएको छ। कार्कीलाई सहयोग गर्ने आफन्त लक्ष्मी दुलालले विद्यार्थीलाई काम पाउन निकै मुस्किल भएको अनुभव सुनाउनु भएको छ। कार्की बेलायत पुगेकै दिन बेलायत पुगेका अर्का विद्यार्थी सुयोग गिरीले पनि आफूले कोठा नपाएको भन्दै नेपाली विद्यार्थी इन युके समूहमा सहयोगको याचना गर्नुभएको छ। अर्का विद्यार्थी दीपक यादवले पनि त्यही समूहमा आफू भर्खरै आएको भन्दै बस्ने कोठाका लागि अपिल गर्नुभएको छ। केही अपवाद छाडेर काम र कोठाको लागि नै सङ्घर्ष गर्नुपर्ने अवस्था बेलायत पुग्ने हरेक विद्यार्थीको नियति बनेको छ। पहिलो कुरा कोठा पाउनै सकस, त्यसपछि कमाएर क्याम्पसको शुल्क तिर्ने र बेलायत आउँदा लागेको खर्च पनि केही महिनामै उठाउने सोच बोकेर बेलायत पुगेका विद्यार्थी तनावमा पर्ने गरेका छन्। एक महिना अघि सेप्टेम्बर इन्टेकमा 2 महिना अघि सेप्टेम्बर इन्टेकमा बेलायत पुगेका प्रितम गिरीले केही दिन पहिलेदेखि एउटा रेस्टुरेन्टमा क्यास इन ह्यान्ड काम थाल्नुभयो, तर प्रति घण्टाको पारिश्रमिक एकदमै कम छ। नेपाली समाज वेस्ट मिडल्यान्ड्सका अध्यक्ष भीम शर्माको अनुभवमा आवश्यक तयारी बिना नेपाली विद्यार्थी बेलायत पुग्ने भएको कारणले समस्या बढ्दै गएको छ। नेपाली राजदूतावास बेलायतका प्रवक्ता रोशन खनालले भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्याको रूपमा देखिएको बताउनु भएको छ। उहाँका अनुसार उबरह्याम्पटन, बर्मिङघम, लन्डन लगायतका विभिन्न क्षेत्रका विश्वविद्यालयबाट विद्यार्थीहरूले काम नपाएको र शुल्क तिर्न समस्या भएको गुनासो आइरहेको छ।
नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। नेपाल सरकार र फिनल्यान्ड सरकारबीच फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभएको छ। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने सम्झौताको लक्ष्य रहेको छ। अनुदान प्राप्त परियोजनाहरू मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत, डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सम्झौताले भूमिका खेल्नेछ। नेपाल अति कम विकसित देश एलडीसीको सूचीमा परेकाले 50% आर्थिक सहायता अनुदानको रूपमा उपलब्ध गराइने सम्झौता पत्रमा उल्लेख छ। यसैबीच नेपालको सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडमा फिनल्यान्डको सरकारी फन्डिङ कम्पनी फिन्ड फन्डले 1 करोड युरो लगानी गरेको छ। फिन्ड फन्डको लगानी विद्यमान फाइबर नेटवर्क विस्तार गर्न प्रयोग गरिने वर्ल्डलिङ्क कम्युनिकेसनले जनाएको छ। नेपालमा झण्डै आधा जनसङ्ख्या अझै पनि ब्रोडब्यान्ड इन्टरनेटको पहुँचबाट वञ्चित हुनुका साथै सहरी र ग्रामीण क्षेत्रमा रहेको असमानता हटाउँदै विश्वस्तरीय डाटा सेन्टरले नेपालको कनेक्टिभिटीमा सुधार र आर्थिक वृद्धिलाई टेवा पुर्याउने वर्ल्डलिङ्कले जनाएको हो।
पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 10 नदवामा रहेका उद्योगको फोहोर पानीले आसपासको क्षेत्र दुर्गन्धित बनेको छ। उद्योगबाट निस्किएको फोहोरले रामग्राम र पालीनन्दन दुर्गन्धित बनेपछि प्रभावितले जिल्ला प्रशासन कार्यालय तथा रामग्राम नगरपालिकामा निवेदन दिएका छन्। पालीनन्दन गाउँपालिका 6 का सन्दीप यादवले स्थानीय उद्योगबाट निस्किएको फोहोरले गाउँ प्रदूषित हुनुको साथै फोहोर पानीमा केमिकल मिसिएको र पानी खान खोलामा जाँदा गाई बस्तु बिरामी पर्ने गरेको बताउनुभयो। उहाँका अनुसार केमिकल मिसिएको पानी खोला नालामा छाड्दा फोहोर पानीले कृषि बालीलाई पनि क्षति पुर्याउनुको साथै पानी खाएर कतिपय गाई भैँसी र बाख्रा मरिसकेका छन्। Ruslan vodka, Varun beverage, Lumbini paper mill, Goenka प्रालीबाट निस्कने प्रदूषित पानी प्रशोधन नगरी खोला नालामा छाडेकोले पशु चापाया चरन गर्न नपाएका कतिपय पशु मरेका, प्रदूषित पानीले खोला नालालाई दुर्गन्धित बनाएर वातावरण दूषित बनाइरहेको पालीनन्दनका धीरेन्द्र यादवले गुनासो गर्नुभएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा चिसोबाट बच्ने क्रममा अपनाउनु पर्ने सावधानी बारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City express money transfer.
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र?
त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि, गुणस्तरीय सेवा पनि, घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि, मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पालिका उपचुनावको लागि आज प्रचारको अन्तिम दिन रातिदेखि मौन अवधि सुरु हुँदै परराष्ट्र मन्त्री राणा चीन प्रस्थान, नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था लगायतका खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रहरीले बयानको लागि पोखराबाट काठमाडौँ ल्याएको छ। लामिछानेलाई बुद्ध एयरको जहाज मार्फत भर्खरै काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। कालीमाटीको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन रवि लामिछानेलाई बुद्ध एयरको उडान मार्फत काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। लामिछानेलाई पछिल्लो एक महिनाभन्दा लामो समयदेखि पोखरामा हिरासतमै राखेर अनुसन्धान भइरहेको छ। यसअघि उनलाई रूपन्देही समेत लगेर प्रहरीले बयान लिइसकेको छ।
जाडोमा शरीरलाई न्यानो राख्न गाउँ र सहरमा विभिन्न उपायहरू अपनाउने गरिन्छ। सहरमा आधुनिक उपकरणको प्रयोग भइरहँदा गाउँमा परम्परागत उपायहरू प्रयोगमा छन्। तर सावधानी नअपनाउँदा चिसो छल्न प्रयोग गरिने यी उपायहरू सुरक्षित, असुरक्षित र घातक समेत बन्न सक्छन्। साथी महेश गेवालीको रिपोर्ट।
सहरिया भइयो, सहरिया भएको हुनाले हिटरै बालिन्छ धेरै जसो, कम खर्च हुने, पछिको भन्दा नि तत्कालको अवस्थालाई संरक्षणका लागि, तातोका लागि पनि व्यवस्था गर्नुपर्ने भएको हुनाले हिटरै ठिक।
काठमाडौँ गौशालाका केदार घिमिरे। केदारले जस्तै चिसो छल्न सहरमा आधुनिक हिटर, ब्लोअर र विद्युतीय ब्ल्याङ्केट लगायत विभिन्न उपकरणको प्रयोग बढी हुन्छ। यी उपकरणले कोठा वा कार्यस्थल सजिलै न्यानो बनाउँछन्, तर यस्ता उपकरणको अत्याधिक प्रयोगले स्वास्थ्य जोखिमहरू पनि निम्त्याउन सक्छ। Consultant physician doctor Roshan Kumar Jha.
यदि धेरै लामो समय इलेक्ट्रिक हिटर युज गर्यो भने त्यो कोठाको हावाहरू ड्राई हुने, ह्युमिडिटी कम हुने, त्यसले गर्दा पिनासकोदेखि लिएर श्वास प्रश्वासको समस्या हुने। इलेक्ट्रिक ब्ल्याङ्केट जुन छ न्यानो बनाउने हो, अब धेरै न्यानो बनाएर हामीले चाहिँ सुत्दाखेरि युज गर्यो भने डिहाइड्रेसन गर्दो रहेछ, तपाईँको पछि चाहिँ मृगौलादेखि लिएर मुटु, ब्रेन सबैतिर असर गर्न सक्छ। सो त्यो भनेको एकछिन वार्म गर्नको लागि युज गर्न चाहिँ उपयुक्त हो, त्यो पनि सुरक्षित तवरले युज गर्नुपर्छ। जहाँ अब इलेक्ट्रिसिटीको फ्लो छ त्यहाँ चाहिँ लिकेज हुने डर हुन्छ, करेन्टको डर हुन्छ। सानो बच्चाहरूलाई त्यसमा सुताइयो भने कहिलेकाहीँ अब तिनीहरूले बच्चाले सु गर्ने, पखाला लागेको बेला चाहिँ पानीहरू यताउति भयो भने त्यसले पनि हाम्रो करेन्टहरू लिकेज हुने सम्भावनाहरू हुन्छ।
गाउँघरमा अझै पनि दाउरा बालेर आगो ताप्ने वा कोइला, गुइठा, घुर तापेर जाडो छल्ने चलन छ। जाडोमा आगो ताप्ने र कोठा न्यानो बनाइराख्न आगो ननिभाई सुत्नेछ। यसले पनि वर्षेनी आगलागी र मानिसको ज्यान गएका घटना सुनिन्छन्। धादिङको थाक्रे गाउँपालिका घर भई अहिले काठमाडौँ टेकु बस्ने सङ्गीता तामाङ।
अझै पनि हाम्रोतिर चाहिँ नि दाउरा बालेर नै आगो ताप्ने चलन छ। विद्युतीय उपकरणभन्दा दाउरा नै सस्तो पनि छ, सजिलो पनि छ। बेलुकातिर पनि अलि लामो समय आगो तापेर नै बस्ने चलन छ। कोठा न्यानो हुन्छ भनेर त्यत्तिकै पनि सुतिन्छ।
तर यसरी आगो ननिभाई सुत्ने वा झ्यालढोका बन्द गरेर सुत्दा कहिलेकाहीँ घातक असर समेत हुने हुँदा सावधानी अपनाउनै पर्ने सुझाव दिनुहुन्छ physician doctor Roshan Kumar Jha.
Open प्लेसमा जिउ न्यानो राख्नलाई मात्रै दाउरा या कोइला चाहिँ बालेर बस्नुहोस्। कुनै पनि फ्युम्सहरू या पेट्रोलियम पदार्थ भनौँ, ब्रिकेट्स भनौँ, जेसुकै जुन चाहिँ बर्निङ हुन्छ त्यस्तो चिजहरूलाई हामी चाहिँ बन्द कोठाभित्र जहाँ हावाको आवत जावत राम्रो छैन, भेन्टिलेसन प्रोपर छैन, त्यस्तो ठाउँमा बाल्यो भने त्यो ठाउँमा चाहिँ दूषित टक्सिक ग्यास बन्दो रहेछ, जसलाई हामीले कार्बन मोनोअक्साइड भन्छौँ। त्यो कार्बन मोनोअक्साइडले के हुन्छ भने व्यक्तिको रगतभित्र सास प्रश्वासद्वारा गयो भने त्यसले चाहिँ शिथिल बनाउँदै जान्छ र हाम्रो श्वास प्रश्वासबाट त्यो भित्र गयो भने हाम्रो चाहिँ ब्रेनलाई, मुटुलाई, यिनीहरूलाई असर गरेर ज्यान पनि लिन सक्छ।
जाडो मौसममा तातोपन कायम राख्न गाउँघर र सहरी क्षेत्रका मानिसहरूले आफ्नो जीवनशैली र उपलब्ध स्रोत अनुसार अनेक उपाय अपनाइरहेका छन्। तर सबैभन्दा सुरक्षित र स्वास्थ्य मैत्री उपायहरूको चयन गर्नु महत्त्वपूर्ण छ। सुरक्षा र स्वास्थ्यलाई ध्यानमा राख्दै शरीर न्यानो राख्ने उपाय के हो त? Consultant physician doctor Roshan Kumar Jha.
चिसोमा चाहिँ हामीले सक्दो चाहिँ बाहिर ननिस्किने नै भन्छौँ। बाहिर निस्किनै पर्यो, दाउरा घाँस गर्नै पर्यो, खेतमा जानै पर्यो। त्यस्तोमा जानु पर्यो भने अलिक घाम लागिसकेपछि निस्किने, न्यानो लुगा लाएर निस्किने, त्यो सानो सानो चिजहरू हाम्रो आफ्नो पहिरनलाई मात्रै ध्यान दियौँ, खानपानलाई ध्यान दियौँ भनेपछि यो चिसोबाट जोगिन सकिन्छ। एउटा चलन के रहेछ भने शरीरलाई न्यानो पार्न पनि रक्सी खानुपर्छ भन्ने हाम्रो गाउँघरतिर मैले भेट्छु, त्यो चाहिँ पक्कै पनि राम्रो होइन र त्यस्ता कुरालाई सक्दो समाजमा चाहिँ प्रोत्साहन दिनु हुँदैन भन्ने मेरो म्यासेज हो।
रिपोर्टपछि अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 मा निर्माण भएको सुपर काबेली ए जलविद्युत आयोजनाको परीक्षण कार्य सम्पन्न भएको छ। परीक्षण सफल भएसँगै आयोजनाबाट उत्पादित 13.5 मेगावाट विद्युत पर्सि शनिबारसम्ममा राष्ट्रिय प्रसारण लाइनमा जोडिने आयोजनाले जनाएको छ। स्नो रिभर्स लिमिटेडले निर्माण गरेको सुपर काबेली ए आयोजनाको कुल लागत झन्डै 2 अर्ब 63 करोड रुपियाँ हाराहारी रहेको छ। अर्को आर्थिक खबरमा हिजो उच्च अङ्कले बढेको शेयर बजार आज सामान्य घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.30 अङ्कले घटेर 2748.05 बिन्दुमा झरेको छ। आज 307वटा कम्पनीका 1 करोड 66 लाख किता सेयर 8 अर्ब 54 करोड रुपियाँमा कारोबार भएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले लगानीका लागि अझै केही कानूनहरू संशोधन गर्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गएको वैशाखमा लगानी सम्मेलनको समयमा एकैपटक अध्यादेश मार्फत कानून संशोधन भए पनि तिनको नियमावली र कार्यविधि नभएर तयार नभएकाले कार्यान्वयन हुन नसकेको गुनासो गर्नुभयो। चाहे आन्तरिक होस् वा बाह्य लगानी भित्राउनका लागि होस्, कतिपय कानून अझै परिवर्तन गर्नुपर्ने ढकालको भनाइ छ।
यार्सा गुम्बाका नाममा नक्कली औषधि उत्पादन तथा बिक्री वितरण गरी ठगी गर्ने गिरोह पक्राउ परेको छ। सीआईबीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले हिमाली जडीबुटी भन्दै विभिन्न नाम दिएर सामाजिक सञ्जाल मार्फत विज्ञापन गरी वृद्धदेखि युवा समेतले खान मिल्ने, कुनै असर नभएको, डाक्टरको सिफारिस नचाहिने भनी सर्वसाधारणलाई भ्रम सिर्जना गरेर एक बट्टाको 2000देखि 2500 रुपियाँसम्म बिक्री गरेका पाइएको सीआईबीका प्रवक्ता होविन्द्र बोगतीले बताउनु भएको छ। यसैबीच पर्साको बस पार्क क्षेत्र तथा यातायात कार्यालयमा यात्रुलाई दुःख र हैरानी दिने 18 जना बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 16 बस पार्क क्षेत्रमा यात्रुलाई हैरानी दिने तथा यातायात कार्यालयमा आएका सेवाग्राहीलाई काम छिटो छरितो गराइदिन्छु भनेर पैसाको मोलमलाई गर्ने, कार्यालय परिसरमा अनधिकृत रूपमा प्रवेश गरेर काम मिलाइदिन्छु भनेर प्रलोभनमा पारेर कानुन विपरीत अत्यधिक सेवा शुल्क लिने 18 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
प्रति नै नागरिकमा असन्तुष्टि आक्रोश बढ्दै गएकाले त्यसको विकल्पको खोजी गर्ने अवस्था पैदा भएको वैद्यको जिकिर छ। काठमाडौँमा सुरु भएको पार्टीको राष्ट्रिय एकता महाधिवेशनमा बोल्दै संयोजक वैद्यले देशमा क्रान्तिका लागि परिस्थिति अनुकूल बन्दै गएको दावी समेत गर्नुभयो।
गुल्मीको सत्यवती गाउँपालिकाले गाई पालक किसानलाई अनुदान दिने भएको छ। पहिलो बेत ब्याउने गाई पाल्नेलाई गाउँपालिकाले प्रति गाई 10,000 रुपियाँ अनुदान दिने निर्णय गरेको हो। गाई पालक किसानलाई पहिलो पटक प्रोत्साहन स्वरूप अनुदान वितरण गर्ने निर्णय गरेको सत्यवती गाउँपालिकाका अध्यक्ष टीकाराम पाण्डेले बताउनुभयो। यसैबीच पाल्पामा यस वर्ष धान उत्पादनमा वृद्धि भएपछि किसान उत्साहित छन्। गुणस्तरीय बिउ, उन्नत वा हाइब्रिड जातको धानको प्रयोग, अनुकूल मौसम लगायतका कारणले धान उत्पादन बढेको हो। कृषि ज्ञान केन्द्र पाल्पाका अनुसार यो वर्ष 36,800 मेट्रिक टन धान उत्पादन भएको छ।
बौद्ध दर्शनमा आधारित परम्परागत चित्रकला थाङ्का बनाएर सुनसरीको बराह क्षेत्र नगरपालिका 5 काला बन्जरका राजकुमार विष्टले वार्षिक 15 लाख रुपैयाँ आर्जन गर्दै आउनु भएको छ। उहाँले 20 वर्षदेखि थाङ्का बनाउँदै आउनु भएकाले थाङ्कालाई नै आम्दानीको मुख्य स्रोत बनाउनु भएको हो। थाङ्का बौद्ध दर्शनमा आधारित एउटा विशिष्ट शास्त्रीय चित्रकला जस्तै हो र यो नेवार जातिको परम्परागत चित्रकला पौभासँग मिल्दोजुल्दो हुन्छ। विष्टले घर खर्च थाङ्काबाट जुटाउने गरेको बताउनुभयो। धेरै चित्र गुम्बाहरूमा बिक्री हुने गर्दछ, तर प्रशस्त गुम्बा नहुँदा काठमाडौँका साथै चीनको तिब्बत, हङकङ, सिङ्गापुर, अमेरिका लगायत देशमा बिक्री हुने गरेको उहाँको भनाइ छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाबाट विभिन्न समयमा हराएका 27वटा मोटरसाइकल तथा स्कुटर फेला पारेर सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। यस्तै महोत्तरीको बर्दिवासमा प्रहरीले एम्बुलेन्सबाट 10 ग्राम ब्राउन सुगर बरामद गरेको छ। गैराती बर्दिवास चोकबाट सिन्धुलीतर्फ गुडिरहेको प्रदेश 1002 झ 6690 नम्बरको एम्बुलेन्सको जाँच गर्ने क्रममा साइरनमा रहेको माइक्रोफोनभित्र लुकाएको अवस्थामा ब्राउन सुगर बरामद गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। दक्षिण कोरियाको राजधानी सियोल सहितका क्षेत्रमा एक शताब्दी पछिकै बाक्लो हिमपात भइरहेको छ। सियोलमा नोभेम्बरमा सन् 1907 पछिकै बाक्लो हिमपात भएको बीबीसीले जनाएको छ। राजधानीका केही भागमा 40 सेन्टिमिटरसम्म हिउँ जम्मा भएको गृह मन्त्रालयले जनाएको छ। हिजो बुधबार निकै बाक्लो हिउँ परेकोमा आज बिहानैदेखि थप हिमपात सुरु भएको खबरमा उल्लेख छ। हिमपातका कारण घर भत्किएर र चिप्लिएर 3 जनाको ज्यान गएको छ। हिजो र आज गरी 250वटा उडान स्थगित भएका छन्। राजधानी सियोलका धेरै सडक बन्द भएका छन्। कैयौं ठाउँमा विद्युत विच्छेद भएको छ। सडक र अत्यावश्यक क्षेत्रबाट हिउँ हटाउन सरकारले 11,000 जना कर्मचारी र 20,000वटा उपकरण खटाएको छ। आज रातिदेखि हिमपात रोकिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
अब केही खेल खबर। नेपाल प्रिमियर लिग NPL क्रिकेटको टोली विराटनगर किङ्समा अनुबन्ध भएका न्युजिल्यान्डका मार्टिन गप्टिल नेपाल आइपुगेका छन्। गप्टिललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विराटनगर किङ्सका प्रतिनिधिले स्वागत गरेका छन्। 38 वर्षका ओपनिङ ब्याटर गप्टिलले 122वटा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 2वटा शतकसहित 3531 रन बनाएका छन्। यसअघि आजै दिउँसो क्यानाडाका निकोलस किर्टोन विराटनगरबाट खेल्न नेपाल आइपुगेका छन्। पर्सि शनिबारदेखि सुरु हुने पहिलो संस्करणको प्रतियोगिताको लागि विदेशी खेलाडी धमाधम नेपाल आइरहेका छन्। उद्घाटन खेलमा पर्सि दिउँसो 12 बजे विराटनगर किङ्स र जनकपुर बोल्ट्सले खेल्दैछन्। एनपीएलमा विराटनगर, जनकपुर सहित Chitwan Rhinos, Kathmandu Gurkhas, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks र सुदूरपश्चिम रोयल्स गरी 8वटा टोली सहभागी छन्। यस्तै क्यानाडाका अलराउन्डर हर्ष ठाकरले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग खेल्ने भएका छन्। 27 वर्षका ठाकरलाई विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको जनकपुरले जनाएको छ। ठाकरले 35वटा T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 451 रनसहित 29 विकेट लिएका छन्। जनकपुरले यसअघि इङ्ल्यान्डका बेन माइक, पाकिस्तानका सोएब मकसुद, श्रीलङ्काली मूलका अमेरिकी क्रिकेटर लाहिरु मिलन्था, पाकिस्तानकै मोहम्मद मोहसिन, अमेरिकाका जोसुवा ट्रोम्प र न्युजिल्यान्डका जेम्स निसमलाई अनुबन्ध गरेको थियो।
र काठमाडौँ महानगरपालिकाले सानो गौचरण रङ्गशालाको पुनर्निर्माण सुरु गरेको छ। महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले शिलान्यास गरेसँगै आजदेखि सानो गौचरण रङ्गशालाको पुनर्निर्माण सुरु भएको हो। रङ्गशाला पुनर्निर्माणका लागि शुभ कन्स्ट्रक्सनले 18,86,74,827 रुपैयाँमा ठेक्का पाएको छ। रङ्गशालाको पुनर्निर्माण आउँदो वर्षको चैत मसान्तभित्र सम्पन्न गरिसक्नुपर्नेछ।
दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अल आउट भएको छ। दक्षिण अफ्रिकाको डरबनमा खेलको दोस्रो दिनको खाना समयपछि श्रीलङ्का 83 बलमा 42 रनमै अल आउट भएको हो। श्रीलङ्काका कमिन्दु मेन्डिसले सबैभन्दा धेरै 13 रन बनाए। श्रीलङ्काका 5 जना खेलाडीले रन नै जोड्न सकेनन्। दक्षिण अफ्रिकाका मार्को यासनले 7 विकेट लिए। टेस्ट क्रिकेटमा श्रीलङ्काको यो सबैभन्दा कम रन हो। घरेलु टोली दक्षिण अफ्रिका र श्रीलङ्का बीच दुईवटा खेलको टेस्ट श्रृङ्खला भइरहेको हो। क्रिकेटकै अर्को खबरमा पाकिस्तान र जिम्बाब्वेको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट अहिले भइरहेको छ। पहिले ब्याटिङ गरेको पाकिस्तानले जिम्बाब्वेलाई 304 रनको लक्ष्य दिएको छ। 304 रनको लक्ष्य पछ्याइरहेको जिम्बाब्वेले ताजा अवस्थामा 20 ओभरको खेल सकिँदा 4 विकेट गुमाएर 101 रन बनाएको छ। यस अघिको खेल 1-1 को बराबरीमा रहेकोले आजको खेल जित्ने टोलीले यो श्रृङ्खला जित्नेछ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पालिका उपचुनावको प्रचारका लागि आज अन्तिम दिन। रातिदेखि मौन अवधि सुरु हुँदै मौन अवधिको उल्लङ्घन गर्ने जो सुकैलाई कारबाही गर्ने निर्वाचन आयोगको चेतावनी। रवि लामिछानेलाई बयानको लागि पोखराबाट काठमाडौँ ल्याइयो।
नेपाली विद्यार्थीको लागि बेलायत असहज बन्दै, काम नपाएपछि कतिपयलाई नेपालबाटै खर्च पठाउनु पर्ने अवस्था। भिसा त लागोस् बाँकी भोगौँला भन्ने प्रवृत्ति मुख्य समस्या।
आगो ताप्दा र विद्युतीय उपकरण प्रयोग गर्दा सावधानी नअपनाएमा ज्यानै जाने जोखिम। खानपान र पहिरनलाई ध्यान दिएमा चिसोबाट बच्न सक्ने डाक्टरहरूको भनाई।
दक्षिण कोरियामा एक